बोल्दै हिँडे।
ल गाइज, आज चाहिँ हामी होइन मस्त कम्प्युटर क्लासमा टक्क सिकेर आएको होइन। आज चाहिँ मस्त भिडियो बनाउँदै के छ त अब यत्रो भइसक्यो कम्प्युटर सिकेको पनि, अनि कहिले बनाइएको थिएन। आज दुई भाइ साथीभाइ साइकलमा पनि आइएन, हिँड्दै जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँ टक्कसँगले हामी चाहिँ के छ विचार हाम्रो यही हो नि त,
कता किन्ने हो?
त्यहाँ अगाडि किन्नुपर्छ नि यार। आज त गाईघाट सदरमुकाममा आएको छु हौ गाई। हाम्रो भाइरल चाहिँ मेन चाहिँ उतो हो, मेन चोक हेर्नुहुन्छ पछाडि। ल यता विभिन्न ठाउँहरू छन्।
उता भित्रबाट
ल अब चाहिँ हामी यता भित्रबाट ल आइज पवन। ल मिस्टर ह्यान्डसम हो क्या यो।
रोक रोक,
रोक, ए किन रोक्नु, बनाउँदै हिँड्दिने नि यस्तोमा त अर्निङ हुन्छ क्या यस्तोबाट। ल के छ पवन भन्नु पर्यो अब गाईघाटतिर आएको,
सब ठिकठाक।
सब ठिकठाक छ? ल अब चाहिँ यहाँ अगाडि मेरो काम छ, यहाँ मेरो साथीले देखाउँछ भिडियो चाहिँ, अहिले मोबाइल मैले पक्रिरहेको छु। ल अब त्यो भएको हुनाले ल पवन मेरो त काम त यहीँ आयो नि। ल
के किन्ने हो र?
ठ्याक्कै बिर्सेँ कि के के किन्ने हो, यहीँ किन्ने हो किन्न चाहिँ म बिर्सेँ पवन यार। फोन हान्न एकल के को पिठो, मैदा कि के पिठो भन्नुहुन्छ कि?
किनिहाल्न त, फोन हान्नु। के के सम्झिन अरू होला त, अरू फाल्टु चिजहरू के के लानुपर्ने छ?
फाल्टु चिज केही पनि छैन, यहीँबाट लाने हो सक्यो।
मैदा मात्र?
मैदा अनि ए मेडिकल छिर्नुपर्ने छ चिलाउनेको दबाई।
ए ठिक छ, अब हामी यतातिर मैदाको पिठो किनेर मेडिकलतिर जान्छौँ। के रे उही तैँले खोजेको
ल मैदाको पिठो भनेर खोजेको नभेटेर तनाव छ है गाइस।
जस्तै लाग्छ मलाई। पिठो भेटेन र यसले चाहिँ अब पहिले मेडिकलतिर जाने कि उता जाने? आज चाहिँ केटोले पुरा झुट बोलिवरी आइदिएको रहेछ नि त। यसको त म बेला बेलामा मजाक गर्छ, यस्तै छ यो।
के अरे?
केही होइन, चुपचाप
ए भ्लग चाहिँ बनाउन कहाँ सकिन्छ यार,
के बनाएको त? ल बना, तैँले नबनाए त क्यामेरामा ऊ चलाए।
कहाँ? ल ल के छ?
न्यु महालक्ष्मी सुनचाँदी पसलतिर छिटो छिटो आइज। ए पुरै देखान बरु, आफ्नो अनुहार नदेखाउने, पुरा वरिपरि
अँ पवन दुई शब्द राख्छ।
आफ्नो धेरै दुई शब्द छिटो आइज। सामान
कहाँ हो त्यो भनेको उतै होला।
सोध्न यहाँनिर सोध त, सोध्न अलि मजाले ठुलो स्वरले बोला न।
अङ्कल कहाँ कुरा
यतातिर खोज्दैछ होइन, उहीँ अगाडि हो। जा उतानिर हो,
कहाँ यो
जा न त्यहीँनिर। मैदा पनि किनिसकेको छ। खोइ मैदातिर मैदा
हट्या भन्यो
लुगामा लगाए त बर्बाद हुँदो रहेछ त।
हट्या भन्यो।
छिटो गर, छिटो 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 मैदा छुट्ला। हाँसो पैसा गर्दैछ हौ हाम्रो साथी।
ल
आम्मामा
फिर्ता हो फेरि भेटेको चाहिँ होइन भन्नु अरे कि।
छिटो गर्न ल आइज। त्यो मैदा देखा न, मैदा सैदा किनेर होइन चिने चिने जस्तो लाग्यो।
ल है मैदा किन्यो गाइस अब।
ए
चिने
हजुर
चिनेको होला, किन चिने जस्तो लाग्छ।
चिनिन
बिर्स्यो बिर्स्यो।
बेलटारको यिनीहरू चिनी,
ए एकचोटि
रातो म्याजिक हौ। ए भेन
हजुरलाई देखेँ जस्तो लाग्यो। ए त्यही त अनि धेरै दिनपछि देखेको हजुरलाई।
इन्डियनहरू आयो
इन्डियनहरू।
पछापछि भयो।
अब चाहिँ यहाँनिर हामीले मैदाहरू किनिसकेको छ होइन। अब हामी अगाडि जाँदैछौँ, एकदम प्याक प्याक छ यतातिर चाहिँ। मेरो साथी चाहिँ त्यहाँनिर कुरा गर्दै थियो होइन, अस्ति नै हामीलाई बेलटार लगिदिनु भने दाइसँग।
अहिले अटो
म धेरै बसेको 4 महिना।
ए
यो चाहिँ होइन के अरे त्यो के पसल पो, नाम पनि ट्याक्कै बिर्स्यो। उ त्यहाँनिर छ पक्कै फार्मेसी होला सायद, सप्लायर।
कस्तो दिमाग पनि म्यान,
जे होस् त्यसमा गएर दबाई सोध्छस् त तँलाई कसले दिन्छ?
त्यो बत्तीहरू राख्छ नि त्यो क्रिसहरूको पसल के अरे
मलाई पनि ट्याक्कै थाहा भएन, त्यसलाई हार्डवेयर भन्छ, हार्डवेयर।
हार्डवेयर क्या, हार्डवेयर। हार्डवेयर
भइसक्यो यो गाईघाटतिर डेली जस्तो आइराखेको हुन्छौँ, तर पनि कहाँनिर के अरे
केही थाहा छैन। औषधि पसलहरू
के पसल रे, औषधि पसल नै थाहा छैन कस्तो के। यो त केटा हार्डवेयरमा गएर सोधिदिन्छ फेरि, यहाँनिर दबाई पाइँदैन।
कस्तो भइदियो के हामीलाई फेरि हार्डवेयरमा सोधिदिएको नि आज त
तेरो नि म कता चाहिँ पाइन्छ यार, यो त यो साइडमा त पाउँदैन होला। ए चिउडो होला है, अलि बिस्तारै आइज,
बेसी लाग्छ नि जिउनु।
अटो मात्र छ त यार यता त। हार्डवेयर हार्डवेयर, ए म पनि हार्डवेयर भन्न थालेछु फेरि। दबाई पसल कता छ हौ यता सोध्न,
खोज्दैछौँ
भरेसम्म त भेट्छस् कि यार। दबाई पसल कता हो? कि के को दबाई रे? सेलाउनेको दबाई किनिवरी पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ हामी ट्राफिक गेटतिर छौँ। आइज छिटो केही किन्छस्? स्याउ सुन्तलाहरू केही केही
कस्तो के किन्ने त्यस्तो त हामी लाँदैनौँ नि यस्तो जाडो
तेरो कारणले गर्दाखेरि यहाँनिर आफूले टोपी पनि लाएर आएको छैन।
जाडोमा के किन्नु क्या।
केही किन्नु छ?
अब केही छैन, सकियो, अब घर जाने काम छ।
अब फाइनल्ली घर जाने काम छ, गएर होइन फेरि त्यस्तै हो। एउटा कहानी सुनाउँछु ल। मेरो एउटा साथी थियो कि, साथी नभनौँ, एउटा कुनै जमानामा एउटा मान्छे थियो अरे होइन। त्यो मान्छे चाहिँ के गर्थ्यो अरे भन्दाखेरि होइन, त्यो आओस् न म त्योसँग बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ, त्यसलाई हेर्दा पनि हेर्दिनँ भन्थ्यो अरे होइन। जब त्यो आउँथ्यो नि ओइ भनेर मात्र के बोलाउँथ्यो अरे होइन, सासै नटिपिकन कुद्थ्यो अरे के, गुट्टु कुद्थ्यो अरे त्यो बोल्दिनँ भनेको मान्छे। त्यस्तै छ मेरो साथीको कहानी पनि होइन। अब केटो जान्छ, अब जे होस् यो घर जान्छ,
त्यो चाहिँ गाइज यहाँ पवनसँग सम्बन्धित कुरा हो,
यता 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 यता, अब यो जान्छ टक्कसँगले कल आएको होला होइन, 10-12 पल्ट कल आइसक्यो होला, कल चाहिँ आइसक्यो होला, अनि त्यही कललाई टिटिडिङ टिटिडिङ पार्दै अझ कसरी हुन्छ, ए मेरो काम सक्यो छिटो छिटो गर्दै घरमा थर्काउँदै होइन, अँ यो काम त तैँ गर, तैँले गर्दा पनि हुन्छ नि त, म त्यत्रो यता गएँ उता गएँ भनेर थर्कायो अरे।
पवनसँग सम्बन्धित कुरा हो गाइज। नो नो
जान्छ अनि कुरा के गर्छ, कुरा भनेको फेरि एकदम स्पेसल हुन्छ। हामीले यार भ्लगिङमा के के बनाउँदैछौँ, जाउँ यार हिँड्न लाग्यो, म्याजिक पनि ठिक्क हिँड्न लाग्यो गाइज। म्याजिक स्टेसन पनि आइपुगिसक्यौँ हामी। अब म्याजिक चढेर सर घर जानुपर्ने हुन्छ। हुन्छ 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 हुन्छ, छिटो बाटो कटै। आऊ सुनाऊ, बाटो काट्नुपर्ने हुन्छ, बाटो काट्नुपर्ने हुन्छ, हुन्छ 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 हुन्छ। म चाहिँ जेब्रा क्रसिङमा छु गाइज। रोशन होइन ऊ त, रोशनहरू त्यहाँनिर छ।
10 बजे।
10 रुपियाँ दिने होइन, धेरै दिनु हुँदैन, 10 रुपियाँ। हाम्रो सुदीप त फेरि कडा हो नि यार होइन, 10 पनि धेरै हुन्छ हौ। 5 5 के हुनुपर्ने थियो त्यही भयो। गाडीमा फर्म भरिसक्यो अरे। सागर किस्ती भन्दै ढ्याक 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 पार्दै हिँड न केटा हो। केटाहरूले प्रगति गरिसक्यो। यहाँ म भने चाहिँ कसैतिर पार्ने होला। यहाँ छ यो छोरी
ल आज त हामी त यहाँ मेरो विजय त
कति रुपियाँ दिन्छस् रे भाडा? कति रुपियाँ दिन्छस् रे भाडा?
10 रुपियाँ पनि धेर हुन्छ, 5 रुपियाँ हौ। यस्तो गरेपछि जान्छ यार कसैले।
फ्रीमै लिएर जान भइहाल्यो नि। ल क्या गजब।
पुरै ज्यान जोखिममा लगाएर हिँड्नु परेको छ।
तँलाई त देखिन पनि देखिन। के हो यसले त 10 रुपियाँ पनि दिँदिनँ भन्दैछ, यसलाई कुटेछ के त?
यो जुम गरेको छ कि क्या मलाई?
ए गर त, तेरो अनुहारै पर्नु नि त जुम गर्नलाई।
मोबाइल चाहिँ तल पक्रिए। यस्तै बेला चाहिँ स्पिड हुनुपर्ने हो क्या हाम्रो।
तेरो स्ट्यान्ड यसरी झुन्डेर जान्छस् भन्ने थाहा भएको भए म ल्याइदिइहाल्थेँ नि स्ट्यान्ड। त्यही पनि आज